राम अब आफ्नो श्रीमतीहरूसँग त्यसै गरी रिसाएर बस्लान् त? यो सबै थाहा पाउनुहुनेछ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, अब कुनै पनि हालतमा रमेश अनि दिपाको मिलन हुनुपर्छ भन्ने चाहनुहुन्छ भने कमेन्टमा रमेश र दिपा भनेर लेखिदिनु होला। दर्शकवृन्द, तपाईँहरूले पनि सायद सहरिया बुहारीको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरूको मन एकदमै आत्तिएको होला। दर्शकवृन्द, तपाईँहरूको मन यस कारणले एकदमै आत्तिरहेको छ कि आज रामले आफ्नो सबै परिवार लगायत दुई श्रीमतीसँग एकदमै नराम्रो व्यवहार गरिरहेका छन्। दर्शकवृन्द, आज रामकै कारणले गर्दै गर्दाखेरि त्यसरी माया गर्ने जोडी दिपा अनि रमेशको बिछोड भएको छ अनि दिपाको विवाह अर्कै गुन्डा जस्तो देखिने केटासँग फिक्स भएर उनीहरूको फुलमाला भएको छ। दर्शकवृन्द, उक्त कुराले तपाईँ हाम्रो मन एकदमै दुखेको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु, त्यसैले अन्तिमसम्म पक्कै पनि रहनुहोला। दर्शकवृन्द, राम एका बिहानै दिपाको घर पुगे पछाडि दिपाको उक्त मुहारमा एकदमै चमक आएको छ अनि आफ्नो विश्वासले काम गरेको कुरा व्यक्त गर्दै रामलाई आफ्नो घरतिर दिपाले स्वागत गरेकी छिन्। दर्शकवृन्द, जब राम अनि दिपाको बुवा बिचमा कुराकानी हुन्छ, दिपाको बुवाले पनि आफ्नी छोरीले रमेश भन्ने व्यक्तिलाई पहिलेदेखि मन पराएको तर उसको र आफ्नो हुनेवाला ज्वाइँसँग कुरा फिक्स हुनु अगाडि आफ्नी छोरीले नभनेकी कुरा दिपाको बुवाले व्यक्त गरेका छन्। दर्शकवृन्द, दिपाको बुवाले त त्यति मात्र कहाँ हो र, यदि रामले सहमति जनाए अनि दिपालाई रमेशको लागि मागिदिन्छन् भने आफ्नी छोरीको उक्त विवाहलाई भाँडेर आफूले छोरीलाई रमेश भन्ने केटालाई जिम्मा लगाइदिने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, दिपाको बुबाको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि रामले पनि सुरुमा त उक्त कुरालाई समर्थन गर्दै विभिन्न कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अहिले एकदमै ढिला भइसकेको अनि छोरा मान्छेले दिएको वचन एकदमै पक्का हुनुपर्छ भन्ने कुरा व्यक्त गरेर अब कुनै पनि हालतमा दिपा र रमेशको मिलन सम्भव नरहेको कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि रमेश र दिपा एकअर्काको लागि नजन्मिएको कुरा पनि रामले व्यक्त गरेका छन्। दर्शकवृन्द, बिचरी दिपाको मनमा कति ठुलो आश रहेको थियो अनि उसको अनुहारमा पनि छुट्टै चमक रहेको थियो। हो दर्शकवृन्द, रामको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि दिपाको आँखाबाट आँसु बगेको छ अनि दिपा रुँदै कोठातिर गएकी छिन्। दर्शकवृन्द, आज रामले जे गरे एकदमै गलत गरेका छन्। हो दर्शकवृन्द, उक्त कुरा त तपाईँको मनमा पनि सायद लागेकै होला। दर्शकवृन्द, अनि समय बित्दै गए पछाडि दिपाले रमेशलाई भुल्ने कुरा पनि दिपाको बुवाले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि दिपाको बुवालाई केही काम अराएर गाउँको प्रोजेक्टको एउटा फाइल दिएर राम त्यहाँदेखि गएका छन्। दर्शकवृन्द, अनि उता सुशीला आफ्नो दाइ रामलाई धोका दिएर अर्कै केटासँग आफ्नो प्रेमीसँग पहिला जान आँटेकी हुन्छिन्। दर्शकवृन्द, अनि सुशीलाको पहिला जाने उक्त प्लानलाई चौपट बनाउनको लागि कमलाले सुशीलासँग भएको उक्त फोन खोसिदिएकी छिन्।
दर्शकवृन्द, अनि सुशीलालाई मन पराउने उक्त केटाको फोन उठाएर यदि सुशीलालाई माया गर्ने भए माग्न आउनुहोस्, नत्र हामीलाई भेट्नुहोस्, नत्र भए कुनै पनि हालतमा आफ्नी बहिनी सुशीलालाई खुल्ला नछोड्ने कुरा पनि कमलाले व्यक्त गरेकी छिन्। अनि त्यो लगायत विभिन्न कुराहरू व्यक्त गर्दै थर्काउँदो स्वरूपमा बहिनीको प्रेमीलाई थर्काएकी छिन्। दर्शकवृन्द, कमलाले आज जे गरिन् एकदमै सही गरिरहेकी छिन्। हो दर्शकवृन्द, आफ्नो श्रीमानको इज्जतलाई बचाउनको लागि अनि सुशीला बहिनीको पनि राम्रो भविष्यको लागि आज कमलाले विभिन्न कुराहरू व्यक्त गरेर सुशीलालाई अब कुनै पनि हालतमा फोन नदिने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, आफ्नी भाउजूको त्यस्तो स्वरूप देखे पछाडि सुशीला त्यहाँदेखि गएकी छिन्। हो दर्शकवृन्द, वास्तवमा सुशीलाले पनि आफूलाई प्राणभन्दा पनि बढी माया गर्ने दाई रामलाई धोका दिन आँटेको देख्दै गर्दाखेरि सायद तपाईँहरूलाई पनि सुशीलादेखि एकदमै रिस उठेको होला। दर्शकवृन्द, उता रमिलाले आफ्नो दाई रमेशलाई विभिन्न कुरा भनेर सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि जसरी कृष्णले आफूले सबैभन्दा बढी माया गरेको राधालाई पाएको थिएनन्, त्यसै गरी आफूलाई माया गर्ने अनि आफूले सबैभन्दा बढी माया गर्ने व्यक्तिलाई नपाउँदै गर्दाखेरि जीवनमा हरेस खानु हुँदैन भन्दै विभिन्न कुरा सम्झाएर सुशीला त्यहाँदेखि गएकी छिन्। हो दर्शकवृन्द, आज रमेशको अवस्था एकदमै नाजुक भइरहेको छ। दर्शकवृन्द, अनि अर्को खुसीको कुरा त यो छ कि उता रामको काका भनाउँदो भरत श्रुतिलाई धोका दिएर गएका छन्। हो दर्शकवृन्द, अनि त्यसरी रामको काका भरत कसरी कातर निस्के त भन्दै मालतीले विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि श्रुतिलाई विभिन्न कुरा सम्झाउँदै कुनै पनि हालतमा चिन्ता नलिनको लागि मालतीले अनुरोध गरेकी छिन्। अनि कुनै पनि हालतमा हामी दुईजना मिलेर रामलाई तह लगाउनै पर्छ, रामलाई बाउको बिहे देखाउनु पर्छ भन्ने कुरा मालतीले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता सुशीला आफ्नी मुना भाउजूलाई गएर विभिन्न कुरा व्यक्त गर्दै फकाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि आफूलाई कमला भाउजूले गरेको व्यवहार सबै कुरा व्यक्त गर्दै आफू आफ्नो प्रेमी बिना कुनै पनि हालतमा बाँच्नै नसक्ने अनि आफू उक्त घरबाट निस्किएर पहिला जाने वातावरण बनाइदिनको लागि मुना भाउजूलाई विभिन्न कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, सुशीला बहिनीको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि मुनाले आफूले त्यसरी सुशीला बहिनीलाई पहिला जानको लागि सहयोग गरेको कुरा यदि रामले थाहा पाए भने आफूलाई उक्त घरबाट निकाल्ने कुरा व्यक्त गर्दै कुनै पनि हालतमा आफूले सुशीला बहिनीलाई सहयोग गर्न नसक्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, भाउजूको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि आफ्नो दाई रामले प्रेमको कुनै पनि अर्थ नबुझ्ने, यदि दाईले प्रेमको अर्थ बुझ्ने भए त्यसरी माया गर्ने जोडी रमेश अनि दिपालाई छुट्याउने थिएनन् होला, गएर कुराकानी गर्न पक्कै पनि सक्थे। त्यसैले दाईले कुनै पनि हालतमा बुझ्नै नसक्ने अनि माया गर्ने व्यक्तिलाई सम्मान गर्ने अनि माया गर्नेहरूको पीडा बुझ्ने त अरू कोही नभएर मुना भाउजू रहेको कुरा पनि सुशीलाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि यदि आफूले माया गरेको व्यक्तिलाई नपाएको खण्डमा आफू नबाँच्ने कुरा पनि सुशीलाले व्यक्त गर्दै गर्दाखेरि मुनाले कुनै पनि हालतमा सुशीलालाई पहिला जाने कार्यमा सहयोग गर्न सक्दिन भन्न सकेकी छैनन्। हो दर्शकवृन्द, अनि सुशीलाले त्यसरी आफ्नो मायालाई नपाउँदै गर्दाखेरि मर्छु भन्ने कुरा व्यक्त गरे पछाडि आफूले बहिनीलाई त्यसरी मरेको हेर्न नसक्ने कुरा पनि मुनाले व्यक्त गरेर सुशीला बहिनीलाई सहयोग गर्ने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, आज सुशीलाले धर्म सङ्कटमा पारेर जे गरिन् एकदमै गलत गरिरहेकी छिन्। दर्शकवृन्द, उता रामको बुवा रमेशको घरमा गएका छन्। हो दर्शकवृन्द, अनि रमेशले पनि आफ्ना सबै पीडाहरू व्यक्त गर्दै आफ्नो अभिभावक कोही पनि नभएको कुरा व्यक्त गरेर रामको बुवालाई आफ्नो लागि केटीको हात मागिदिनको लागि व्यक्त गरेका छन्। दर्शकवृन्द, रामको बुवाले पनि रमेशको लागि आफूले कुनै पनि हालतमा सहयोग गर्ने, रमेश पनि आफ्नो छोरा राम जस्तै आफूले छोरा मान्दै आएको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि रमेशले रामको बुवालाई दिपाको हात गएर मागिदिनको लागि अनुरोध गरेका छन्। हो दर्शकवृन्द, रामको बुवाले दिपाको नाम सुन्ने बित्तिकै एकदमै झस्किएका छन्। दर्शकवृन्द, अनि रामको बुवाले विभिन्न कुराहरू व्यक्त गरेर रमेशको लागि दिपाको हात मागिदिनको लागि जानु भनेकै कारणले गर्दै गर्दाखेरि आज आफ्नो छोरा अनि बुहारीहरूको बोलचाल नभएको पनि एक महिना बितिसकेको कुरा व्यक्त गरेर त्यही कुराले गर्दाखेरि आफ्ना छोरा बुहारीहरूको सम्बन्ध उजाडिँदै गएको कुरा राख्दै विभिन्न कुरा व्यक्त गरेर कुनै पनि हालतमा आफू त्यसरी अर्कै केटासँग विवाह फिक्स भइसकेको दिपाको बुवाको घरमा गएर हात नमागिदिने कुरा व्यक्त गरेका छन्। अनि आफ्नो छोरा सम्मान रमेशलाई अब तैँले दिपालाई भुल्नुपर्छ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि रमेश एकदमै रिसाएका छन्। अनि सबै व्यक्तिहरूले दिपा र रमेशको उक्त प्रेमलाई छुटाउन खोजेको कुरा व्यक्त गरेर आफू दिपा बिना कुनै पनि हालतमा बाँचेको अर्थ नहुने कुरा व्यक्त गर्दै रमेश कोठाभित्र पसेका छन्। दर्शकवृन्द, रामले त्यस्तो व्यवहार गरे पनि रामको श्रीमती मुना र कमला कति धेरै महान छन्। हो दर्शकवृन्द, मुनाले आफ्नो श्रीमान रामलाई मध्यरातसम्म खाना खानको लागि कुरिरहेकी छिन्। दर्शकवृन्द, अनि कमलाले मुनालाई विभिन्न कुरा व्यक्त गरेर सम्झाउँदै गर्दा पनि आफू एक्लै खाना नखाने, सबैजना सँगै बसेर खाना खाम भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि मध्यरातमा राम घरमा आइपुग्छन्। हो दर्शकवृन्द, अनि मुना एकदमै रिसाएर कैयौँ समयदेखि किन तपाईँ हामीसँग नबोल्नु भएको, हामीले त्यस्तो ठुलो अपराध के नै गरेको छौँ र तपाईँ हामीसँग नबोल्दै गर्दाखेरि आज सबै समाजले त्यसको फाइदा उठाइरहेका छन् भन्दै विभिन्न कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि राम पनि एकदमै रिसाउँदै त्यसरी मध्यरातसम्म खाना नखाई आफूलाई कुर्नको लागि कुनै पनि हालतमा आफूले भन्दै नभनेको कुरा व्यक्त गर्दै निकै नरमाइलो तरिकाले थर्काएका छन्। दर्शकवृन्द, रामको उक्त व्यवहार देखे पछाडि कमलाले नम्र स्वरमा विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। तर दर्शकवृन्द, रामको रिस कहाँ कम हुन्छ र रामले रिसाएर बोलेको अनि विभिन्न कुराहरू व्यक्त गर्दै आफू खाना खाएर आइसकेको, आफूले खाना नखाने कुरा व्यक्त गरेर भित्र पसेपछि मुना पनि एकदमै रिसाउँदै कोठाभित्र गएकी छिन्। दर्शकवृन्द, उता रमेश एकदमै झोक्रिएर बसिरहेका छन्। हो दर्शकवृन्द, अनि दिपाले रमेशलाई फोन गरेर आफ्नो घरमा रामदाई आउनुभएको अनि रामदाईले गर्नुभएको सबै कुरा व्यक्त गर्दै रामदाई एकदमै स्वार्थी अनि पापी रहेको कुरा दिपाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि दिपा एकदमै रोएकी छिन्। दर्शकवृन्द, त्यसरी दिपा रमेशसँग बोल्दै गर्दाखेरि दिपाको फोन दिपाको बुवाले खोसेर रमेशलाई विभिन्न कुरा व्यक्त गरेर गाली गरेका छन् अनि आफ्नी छोरीको टिकोटालो नहुन्जेलसम्म कुनै पनि हालतमा उक्त फोन नदिने कुरा व्यक्त गर्दै दिपाको बुवा एकदमै रिसाएका छन्। दर्शकवृन्द, उता रामको बुवाले पनि आफ्नो छोरा रामलाई विभिन्न कुराहरू व्यक्त गर्दै रमेशको लागि दिपाको हात माग्दिन तैँले जानुपर्छ भन्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि सम्झाएको जस्तो गरेर रामको बुवाले ती सबै कुरा भनिसके पछाडि रामले आफ्नो बुवालाई निकै स्वादिलो तरिकाले विभिन्न कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि रामको बुवाले त्यसरी रमेश र दिपाको बिछोड हुँदै गर्दाखेरि आफू चिया खान जाने बाटो पनि टुटेको कुरा व्यक्त गर्दै गर्दाखेरि रामले निकै व्यङ्ग्य तरिकाले विभिन्न कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि रमेश र दिपाको मिलन कुनै पनि हालतमा नभएको कुरा व्यक्त गर्दै आफू कुनै पनि हालतमा केटीको हात माग्नको लागि नजाने अनि आफूले खाएको उक्त बाचालाई आफूले कहिले पनि बिर्सन नसक्ने कुरा व्यक्त गरेर रामले आफ्नो श्रीमतीहरूलाई पनि व्यङ्ग्य तरिकाले अनेकौँ कुरा व्यक्त गरेर राम त्यहाँदेखि गएका छन्। हो दर्शकवृन्द, आफ्नो छोराको त्यस्तो घमण्डीपनदेखि रामको बुवा पनि एकदमै रिसाएका छन्। दर्शकवृन्द, बिचरी उता दिपाको टिकोटालो भइरहेको छ। हो दर्शकवृन्द, दिपाको टिकोटालो आज अर्कै व्यक्तिसँग हुँदै गर्दाखेरि दिपा कति पनि खुसी देखिएकी छैनन्। दर्शकवृन्द, बिचरी दिपाले त आफ्नो मनमा रमेशलाई सजाएकी थिइन्। हो दर्शकवृन्द, आज रामकै कारणले गर्दाखेरि रमेश अनि दिपाको मिलन भएको छैन। दर्शकवृन्द, दिपाको हुनेवाला ससुराले आफ्नो छोरा अनि दिपाको विवाह सुटुक्क गर्न पाए एकदमै राम्रो हुने थियो भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि दिपाको बुवाले आफ्नो एउटी मात्र छोरी भएको कारणले गर्दाखेरि छोरीको विवाह कुनै पनि हालतमा धुमधाम तरिकाले गरिदिने रहर भएको अनि यदि उनीहरूसँग पैसा नभए आफैले भए पनि पैसा हालिदिने कुरा दिपाको बुवाले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि दिपा र उक्त केटाको फुलमाला भएको छ। हो दर्शकवृन्द, अनि उक्त केटालाई दिपाको बुवाले विभिन्न कुरा व्यक्त गर्दै आफ्नी छोरीलाई कहिले पनि नरुवाउनको लागि अनुरोध गरेका छन्। दर्शकवृन्द, अनि दिपाको हुनेवाला श्रीमानले दिपालाई अँगालोमा लिँदै दिपालाई कहिल्यै पनि आफूले नरुवाउने अनि आफूसँग दिपाको विवाह हुनु एकदमै भाग्यको कुरा हो भन्ने कुरा व्यक्त गरेको छ। दर्शकवृन्द, वास्तवमा दिपासँग फुलमाला हुने उक्त केटा त राम्रो मान्छे नभएर बदला लिने भावले आएको जस्तो देखिएको छ। दर्शकवृन्द, अब बुहारी सिरियलमा एकदमै खतरा हुने देखिएको छ।